मान्छेले क्रिएट गरेको छ आफूले आफैले, कोही पनि दुःखको कारण छैन। न श्रीमान श्रीमतीको लागि दुःखको कारण छ, न दिदीबहिनी दिदीभाइको लागि दुःखको कारण छ। दुःख अपेक्षाको कारण आफैले बनाएको छ र यो एक जन्मको दुःख छैन, कति हो कति जन्मको दुःख छ कि भनिन्छ नि। मान्छेले भगवान् व्रत बसेपछि यो तरण गरेपछि चाहिँ हामी दुःखबाट मुक्त भइन्छ अथवा हामी विष्णु वैकुण्ठ लोकमा जान्छौँ, विष्णु लोकमा जान्छौँ, हामीलाई आनन्द हुन्छ। त्यसरी हुँदैन हजुर, होइन? आफ्नो मनले आफै क्रिएट गरेको छ जालो, एउटा बन्धन बनाएको छ, त्यसैलाई म भ्रममा जिएको छ कि मान्छे। शरीर पहिला त आफूलाई शरीर भनेको छ, शरीर त व्यक्ति छँदै छैन। अलिकति हजुरले गहिराइमा चाहिँ म यहाँ ओशोको कुरा जोड्न चाहन्छु। ओशोले एउटा आफ्नो प्रवचन भन्दै गर्दा एउटा कुरा भन्नुहुन्छ कि एउटा सन्त फकिर हुनुहुन्छ, अनि उसको बोकोजु उसको नाम हुन्छ, जापानको फकिर हो चाहिँ। अनि उसको प्रयोग कस्तो गर्थ्यो भने उसले आफ्नो उसलाई सन्यासीलाई चाहिँ त्यो रुख चढाउने प्रयोग गर्थ्यो कि। रुख चढाउँदाखेरि ठुलो अग्लो अग्लो रुख चढाउँथ्यो, अनि चढ्ने बेलासम्म 100 फिट माथि जाँदासम्म केही बोल्थेन कि। राजाको एउटा राजकुमार आयो अनि म पनि हजुरको चेला बन्छु भन्यो। 100 फिट माथि चढ्यो, उसले केही भनेको छैन, बोकोजु तल बसेछ मजाले। अनि उसलाई चाहिँ यस्तो अब खतरा छ नि त माथि, त्यो बेलामा उसलाई मनमा कस्तो केही नभनेको, अब त्यो हल्का सम्झिन त सम्झ, तर त्यो खतरा छ, ऊ बोल्न सक्दैन त्यहाँबाट। किन होला यस्तो यो सिको गुरु भए त के सिकाउनु पर्ने हो नि, यत्रो माथि चढ भनेको छ, ऊ एकदम खतरा। अनि झर्छ, माथि चढेर तल झर्छ, अलि तल खतराभन्दा तल आउँछ कि जहाँबाट उसलाई चोटपटक लाग्दैन, अलिकति चोटपटक त लाग्छ तर अलिकति सजिलो पोइन्ट आउँछ। अब त्यतिखेर बोकोजु बोल्छ कि बिस्तारै है, बिस्तारै बिस्तारै झर है भनेर। अनि ऊ तल झरिसकेपछि सोध्छ बोकोजुलाई, अनि तैँले त मलाई माथि त्यत्रो खतरामा चढ्ने बेला त बोलेनस्, त्यत्रो माथि शिरमा म गएको थिएँ त्यतिखेर त बोलेनस्, अहिले म त यति सजिलो कम्फर्ट पोइन्टमा किन मलाई तैँले रोक रोक भनेर बिस्तारै किन भन्या भनेर उसले सोध्छ राजकुमारले। माथि चढ्दा तँसँग विचार आयो, यहाँबाट यो रुखबाट त्यो माथि त्यो 100 फिटसम्मको रुखमा चढ्दा तँलाई एउटा विचार आयो, तँलाई केही टेन्सन थियो, तँलाई केही गाह्रो थियो त्यहाँ, त के थियो भन् त भन्दा उसले के हुनु, मलाई एकदम डर लागिरहेको थियो, मैले चाहिँ त्यहाँ कसरी चढ्ने, मलाई त्यो आफ्नो खतरा थियो, जताकता खतरा थियो होइन, म कसरी त्यहाँबाट माथि पुगौँ भन्ने मात्रै थियो मलाई, पूर्ण सजग थियो, जागरुक थिएँ भनेर भन्यो। अनि तल आएपछि मैले तँलाई निदाएको अवस्थामा पाएँ। हाम्रो जीवन त्यस्तै छ कि कहिलेकाहीँ हामी एकदम एकदम खतराको घन्टी बज्दाखेरि मात्रै जाग्छौँ के, नभए हामी निदाएरै हिँड्छौँ, निदाएरै खान्छौँ, निदाएरै सबै क्रियाहरू हामी निद्रामै गर्छौँ रे, ओशोले यसरी भन्नुहुन्छ। अनि मलाई त्यो कुरा चाहिँ आफ्नो जीवनमा सही जस्तो लाग्छ। हामी सबै कार्यहरू निदाएकै भरमा गरेका छौँ, सम्बन्ध पनि निदाएरै गरिराखेका छौँ, क्रिया पनि निदाएर गरिराखेका छौँ। अनि उसले भन्छ कि त्यो बोकोजुले भन्छ, यही त्यो खतरा त्यहाँनिर त जाँदाखेरि जसरी तैँले जागरुक तेरो थियो त्यसरी नै तैँले जीवनको 1 घन्टा तैँले दिइस् भने तेरो जीवन चाहिँ समुन्नत हुन्छ, शुद्धि हुन्छ, त आत्मासँग कनेक्टेड हुन्छ भन्नुहुन्छ कि। दुःखलाई त्यसरी काट्न सकिन्छ, जागरण आफूसँग कनेक्टेड हुन सकिन्छ भन्नुहुन्छ। यस्तै प्रसङ्गमा अर्को प्रसङ्ग पनि भन्नुहुन्छ उसले, हामी शरीर होइनौँ भन्ने कुरामा एउटा व्यक्तिलाई चाहिँ क्यान्सर भएको हुन्छ, उसको दुइटै खुट्टा काट्नुपर्ने अवस्था आएको हुन्छ। अनि उसले अब 3 महिना उसलाई डक्टरले भनेको हुन्छ कि त सुत, अब 3 महिना त बेड रेस्ट गर्ने हो, त उठ्न सक्दैन, ऊ टेन्सनमा आउँछ। अनि ओसो जानुहुन्छ उसँग, यसो गर्न तैँले, मैले एउटा विधि भन्छु तैँले गर्न भनेर भन्दाखेरि तैँले जहाँ तेरो पीडा छ त्यहाँ चाहिँ तैँले फोकस गर, हेर 1 मिनट 2 मिनटको लागि भनेर भन्नुहुन्छ कि त्यो व्यक्तिलाई। अनि त्यो व्यक्तिले ओशोले भनेको अब खतराको बेलामा गएर 3 महिना पल्टिनु भन्दा ओशोले भनेको कुरा मान्नु नि भनेर ऊ चाहिँ त्यो गर्छ। उसले त्यो आफू आँखा बन्द गरेर आफ्नो त्यो दुःख कहाँ दुखिरहेछ घाउको पोइन्ट त्यहाँ हेर्छ। हेर्दा हेर्दा त्यो पहिला त पुरै शरीर दुख्यो, जताकतै दुखेको फिल थियो उसलाई होइन, हेर्दा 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 कम ठाउँमा दुखेको उसलाई फिल हुन्छ, पोइन्ट पत्ता लगाउँछ कि। ओशोले उसको अनुहार हेरिराख्नु भएको हुन्छ। ऊ जाँदाखेरि यति तनावमा थियो, यति गाह्रो अवस्थामा थियो, जब ऊ आफ्नो भित्र आफ्नो इनर्जीलाई कलेक्ट गरेर आफ्नो त्यो पोइन्टमा जान्छ, ऊ मुस्कुराहटको अवस्थामा फेला भेट्नुहुन्छ उसलाई। अनि आँखा खोल भन्नुहुन्छ, कहाँ छ त दुःख भेटाइस्, कहाँ छ तेरो पीडा भनेर। म त अलग भएँ। त्यो 2-3 मिनटमै ऊ यति तीव्रतामा उसले त्यो महसुस गर्यो। 3 महिना म बेड रेस्ट भएर पल्टिनुभन्दा त त्यो 100% दियो भने एक क्षणमा पनि घटना घट्न सक्छ भन्ने कुरा भन्न खोज्नु भएको उसले। अनि म त अलग पो रहेछु त, पीडा छुट्टै छ, म छुट्टै छु भन्यो कि उसले। र म त शरीरमा छुट्टै पीडा छ, म त छुट्टै छु, मलाई त दुखेकै छैन भन्यो। त्यस्तै छ अहिले हामीले शरीरलाई आफू सम्झिराखेका छौँ, मनलाई आफू सम्झिराखेका छौँ, त्यो भएर दुःख छ। यदि हामी थोरै पनि टाइम निकालेर आफ्नो शरीरप्रति, शरीरका क्रियाप्रति जागरुक भयौँ भने चाहिँ हामी यो दुःखबाट टाढा हुन सक्छौँ। शरीरलाई शुद्धि गरेपछि मनमा प्रवेश गरिन्छ अनि मनका विचारहरूलाई हामीले औँल्याउन थाल्यौँ, तब सचेत भएर वाच गर्न थाल्यौँ। जसरी एउटा पानी बगिराखेको हुन्छ खोलामा बसेर हामीले हेर्छौँ नि साक्षी भएर, त्यसरी नै विचारको तललाई चाहिँ sir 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 त्यो विचारहरू जान्छ। आफू एकदम वाचर भएर हेर्नु, त्यो खाली हुन्छ एकपटक। अनि त्यो शून्य घडीमा चाहिँ हजुरको आफ्नो स्वसत्ताको अनुभूति हुन्छ अनि त्यहाँ दुःख हुँदैन, त्यहाँ परम आनन्द छ।